मास माधव नाम हो, देवता माधव प्रिय। टीका माधव पाउमा अर्पण छु माधव प्रिया। नमस्कार, राधे राधे। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ धर्मनीति युट्युब च्यानल र धर्मनीति युट्युब च्यानलमा यो वैशाख मासको महात्म्य व्रत कथाको आज 20औं अध्याय लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकेल र हजुरहरूलाई आजको यस पावन प्रसङ्गमा स्वागत गर्न चाहन्छु। र हिजोको कथा प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि व्याधालाई शङ्ख नाम गरेका ऋषिले विभिन्न ज्ञानोपदेशहरू दिइराख्नु भएको थियो र 20औं अध्यायमा आएर व्याधाले प्रश्न गर्न लाग्दछन्। किम जीवा विभुना सृष्टा कोटिशोथ सहस्रश देहद्वारेण वा सृष्टा सृष्टाश्चेति विनिश्चितमः। जीवहरूको सृष्टिमा लेश मात्र पनि सन्देह छैन, किनकि सृष्टि त भएकै छ, किन्तु यी हजारौं करोडौं जीवहरूको सृष्टि विभु भगवानले देहद्वारा गर्नुभयो कि अरू कुनै निश्चित उपायले गर्नुभयो? हे महामाती, धेरै लामो समयदेखि चलिआएको छ कि जीवहरू भिन्न भिन्न कर्ममा लागेका छन्, त्यसैगरी भिन्न भिन्न मार्गमा हिँडेका छन्। यी कुनै पनि एकै स्वभाववाला छैनन्। म यही कुरो सोध्न चाहन्छु कि यस्तो कसरी भयो? यो प्रश्न गर्ने भएको मलाई हजुरले विस्तारपूर्वक तत्त्वतः बताउनुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि, प्रश्न गर्न लागिसकेपछि अगाडि शङ्ख नाम गरेका सन्तले भन्न लाग्नुहुन्छ, त्रिविधा जीव संगाहि रजः सत्व तमोगुणा राजसा राजसं कर्म तामसास्तामसं तथा। सत्वगुण, रजोगुण तथा तमोगुणले युक्त भएका जीव समुदायहरू तीन प्रकारका छन्। राजस प्रकृति भएकाहरूले राजस कर्म, तामस प्रकृति भएकाहरूले तामस कर्म, त्यसैगरी सात्विक प्रकृति भएकाहरूले सात्विक कर्म। यस्तो प्रकारले यी सबै जीवहरू आफ्ना आफ्ना प्रकृति अनुसार कर्म गर्ने गर्दछन्। कहीँ कहीँ यिनीहरूको गुणमा विषमता हुँदा गुण अनुरूप कर्ममा पनि विषमता हुने गर्दछ। त्यसै कारणले गर्दा जीव उच्च वा नीच कर्म गर्दछ र तदनुसार फल पनि उसले भोग्ने गर्दछ। त्यो फल कहिले सुख रूपमा प्राप्त हुन्छ, कहीँ अथवा कहिले दुःख रूपमा प्राप्त हुन्छ, अरू कहिले सुख दुःख उभयात्मक रूपमा प्राप्त हुन्छ। गुणहरूको विषमताले गर्दा नै मनुष्यहरूले यी सुख र दुःख प्राप्त गर्ने गर्दछन्। प्रकृतिमा रहेका यी जीवहरू यिनै तीन गुणहरूले बाँधिएका छन्। गुण र कर्मको अनुसार नै कर्महरूको फल उल्टो पाल्टो हुने गर्दछ। तिनै गुण र अनुगुणको आधिक्यले गर्दा यी प्राणीहरूले प्रकृतिलाई प्राप्त गर्दछन्। प्रकृतिमा रहेका अथवा प्रकृतिबाट उत्पन्न भएका कर्मले घेरिएका गुणहरू त प्रकृतिमा लीन हुन्छन्, तर प्रकृतिको उलटफेर या नाश कहिले पनि हुँदैन। तामसा दुःख बहुला सदा तामस वृत्तय निर्दया निष्ठुरा क्रूरा लोकाद्वेषैक जीविनः। तमोगुणी प्राणीहरू सदैव तामसी वृत्ति भएकाले गर्दा धेरै दुःखै दुःख भएका, दया भावले रहित भएका, निष्ठुर, क्रूर र सबै प्राणीहरूसँग द्वेष गरेर नै जीवन जिउने गर्दछन्। राक्षसहरूदेखि लिएर पिशाच योनिसम्मका सबै प्राणीहरूले निश्चय नै तामसी गतिलाई प्राप्त गर्दछन्। रजोगुणीहरू रजोगुण र तमोगुण दुवै मिलेका मिश्रित बुद्धिवाला हुन्छन् र यिनीहरू पुण्य र पाप दुवैका कर्ता पनि हुन्छन्। यिनीहरूले पुण्यद्वारा स्वर्गलाई प्राप्त गर्दछन् तथा केही पापहरूले गर्दा नरकको यातना पनि भोग्दछन्। यसै कारणले यी मन्दभाग्य भएकाहरू बारम्बार संसार चक्रमा आउँदै जाँदै गर्दछन्। धर्म गर्ने, शील भएका, प्राणी मात्रमा दया गर्ने भएका, श्रद्धावान, अर्काको निन्दा अथवा ईर्ष्या नगर्ने भएका सात्विक जनहरू सात्विक व्यवहार गरेर रहन्छन् र महातेजस्वी पापादि मलले रहित यी सात्विक प्राणीहरू गुणहरू नष्ट भएपछि माथिको लोकमा वैकुण्ठ आदि लोकलाई प्राप्त गर्ने गर्दछन्। यसै कारणले प्राणीहरू भिन्न भिन्न कर्म गर्ने, अनेक प्रकारका रूप भएका, एक आपसमा भिन्न भिन्न बुद्धि भएका हुने गर्दछन्।
गुणकर्मानुरूपेण तेषां विष्णुर्महाप्रभो कर्माणि कारयत्यद्धा स्वस्वरूपाप्तये विभोः। महाप्रभु व्यापक विष्णु भगवानले तिनीहरूको गुण र कर्मको अनुसार नै आफ्नो स्वरूप अनुसार फल प्राप्तिको लागि कर्महरू गराउनुहुन्छ। सबै कामनाहरूले पूर्ण श्री विष्णु भगवानमा विषमता र घृणा त एकदमै छैन। यी विष्णु भगवान सृष्टि, स्थिति र संहार सबैका लागि समान रूपले रहनुहुन्छ। यी जीवहरू आफ्ना गुणहरूको अनुसार नै कर्मका फलभागी हुन्छन्। जसरी माली या मेघले बगैँचामा रोपेका सबै वृक्षहरूमा समान रूपले वर्षा गर्दछन्, एउटै कुलोको पानीले सिचिएका वृक्षहरू आफ्ना आफ्ना प्रकृति अनुसार भिन्न भिन्न रस, स्वरूप, वीर्य, विपाक एवं प्रभाववाला हुन्छन्। त्यहाँ बगैँचा रोप्ने सिच्नेवालामा कहिले पनि विषमता, दयाहीनता या घृणा हुँदैन, अपितु त्यसले सबैलाई समान रूपले सिच्ने गर्दछ। जसरी एक रूपले सेचन गर्दा पनि वृक्षहरूको रूप रसहरूमा वैषम्य देखिन्छ, जीवहरूमा पनि त्यसरी नै गुणगत वैषम्यता आएको हो। वस्तुतः भगवानमा वैषम्य छैन। व्याधाले अगाडि भन्न लागे कि हे मुनि, आफ्नो कर्मअनुसार पूर्ण भोग भोग्ने भएका व्यक्तिहरूको मुक्ति सृष्टि, स्थिति या संहारकालमा कहिले हुन्छ? सृष्टि, संहार र स्थितिको समय सीमा कति हो? हे ब्रह्मन, यो भगवानको चेष्टा विस्तारपूर्वक मलाई भन्नुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि शङ्ख मुनिले भन्न लाग्नुहुन्छ, चतुर्युग सहस्राणि ब्रह्मणो दिनमुच्यते रात्रिश्च तावती तस्य यहोरात्रं दिनं भवेत। सृष्टि, संहार र स्थितिको समय सीमा कति हो? यस्ता तरिकाले सोध्न लागिसकेपछि शङ्ख मुनिले भन्दै हुनुहुन्छ, 4000 युगको ब्रह्माको एक दिन हुन्छ। रात पनि ब्रह्माजीको त्यति नै अवधिको हुन्छ। दिन र रात मिलाएर एक अहोरात्र हुन्छ, त्यसैलाई एक दिन पनि भनिन्छ। 15 दिनहरूको एक पक्ष हुन्छ, दुई पक्षको एक मास हुन्छ, दुई महिनालाई मिलाएर एक ऋतु भनिन्छ, तीन ऋतुहरूलाई मिलाएर एक अयन भनिन्छ, दुई अयन मिलेर एक संवत्सर हुन्छ। यदि त्यस्ता 100 वर्ष ब्रह्माजीका बितेपछि त्यसलाई ब्रह्मकल्प भनेर भनिन्छ। त्यति ब्रह्माजीको 100 वर्ष नै प्रथम कल्प हो भन्ने वेदहरूको मत रहेको छ। मानव संहारमा मनुष्य सम्बन्धी प्रलय तीन प्रकारको हुन्छ। पहिलो मानव प्रलय मनुष्यहरूको नाश हुँदा हुने गर्दछ। यसैगरी ब्रह्माजीको दिन सकिँदा दैनन्दिन नाम भएको दोस्रो प्रलय हुन्छ। ब्रह्माजीको लय भइसकेपछि बाह्य प्रलय हुन्छ भनेर प्रलयका जानकारहरूले भनेका छन्। ब्रह्माजीको एक मुहूर्तमा नै एक मनुको प्रलय हुन्छ। यसै क्रमले 14 प्रलय बित्दा दैनन्दिन लय हुन्छ भनिएको छ। फेरि पनि म प्रलयको स्थिति विस्तारपूर्वक भन्न गइरहेको छु। प्रत्येक मन्वन्तरमा तिनै लोकको लय हुन्छ। त्यति बेला चेतन प्राणीहरूको मात्र नाश हुन्छ, लोकहरूको नाश हुँदैन। यस लयमा सारा जगत जलले भरिन्छ, अर्थात् जलमा डुब्ने गर्दछ। फेरि यो लयको समय सकिएपछि पूर्वको झैँ जस्ताको त्यस्तै हुन्छ। मन्वन्तर लय सकिएपछि चेतन प्राणीहरूको फेरि उत्पत्ति हुन्छ। दैनन्दिन लय हुँदा त चेतन अचेतन सबैको नाश हुन्छ। सत्यलोकं विना सर्वे लोका नश्यन्ति साधिपा सचेतना साधिभूता प्रसुप्ते चतुरानने। ब्रह्माजीको रात्रि भएर सुतेपछि सत्यलोकलाई छाडेर चेतन र अचेतन आफ्ना स्वामीहरूले सहित सबै लोकहरू नष्ट हुन्छन्। ब्रह्मलोकमा रहेका समस्त तत्त्वाभिमानी देवताहरू सबै सुन्दछन् र सत्यलोकमा रहेका हुनाले शेष रहन्छन् या तिनीहरूको नाश हुँदैन। आलस्य आदिले रहित सुतेका तिनीहरू कल्पभरि अथवा जहिलेसम्म रात्रिकल्प रहन्छ तहिलेसम्म ब्रह्मलोकमै बस्दछन्। रात सकिएपछि ब्रह्माजीले फेरि पहिलाको जस्तै सृष्टिको कल्पना गर्नुहुन्छ। अलग अलग ऋषिहरू, अलग अलग देवताहरू, अलग अलग पितृहरू, अलग अलग लोकहरू या प्राणीहरू, अलग अलग धर्महरू, अलग अलग वर्णहरू तथा चक्रधारी भगवान विष्णु देवताका 10 अवतारहरू निश्चय नै फेरि पनि यी सबै नियमले नै हुन्छन्। त्यसै गरेर अरू पनि धेरै सङ्ख्यामा देवता र ऋषिहरू ब्रह्माजीबाट कल्प पर्यन्त बारम्बार उत्पन्न हुने गर्दछन् र तिनीहरूले ब्रह्माजीका साथ मुक्तिलाई प्राप्त गर्दछन्। जो राजाहरू, जो साधुहरू छन् ती र जो सिद्धिलाई प्राप्त गरिसकेकाहरू छन् ती सबै परम गतिलाई प्राप्त गरेका भए पनि ब्रह्मलोकमा रहेका ती सबै ब्रह्माजीकै साथमा जाग्दछन् र ब्रह्माजीका साथमा रहन्छन्। श्रुतिमा रहेका नियमअनुसार त्यही राशिमा गएकाहरू तत्तत् नामले फेरि पनि उहीँ उहीँ पुग्ने गर्दछन्। पूर्ववत त्यही त्यही गोत्रमा जन्मन्छन् र त्यही त्यही कर्ममा सदैव निरत रहन्छन्। जब कलियुगको समाप्ति हुन्छ तब समस्त दैत्यहरूले पनि नरकमा रहनेहरूको जुन गति छ कलियुगका साथमा त्यसै गतिलाई प्राप्त गर्दछन्। तिनीहरूको पनि जुन राशिमा लय अघि थियो त्यही राशि भएको त्यही नाम लिएर अरू अरू पनि त्यही राशि त्यही नाम लिएर तिनै तिनै कर्मको विधान गर्न आफ्नो कर्म अनुसार उत्पन्न हुने गर्दछन्। अब म सृष्टिकाल तथा मुक्तिको विषयमा तिमीलाई भन्न गइरहेको छु। ब्रह्मादीनां च देवानां समाहितमना भव निमेषो देवदेवस्य ब्रह्मकल्प समो मतः। ब्रह्मादि लगायत सबै देवताहरूको बारेमा पनि भन्न गइरहेको छु। समाहित मन भएर सुन। ब्रह्माजीको एक कल्प देवादिदेव भगवानको एक निमेषको हुन्छ भन्ने यस्तो मत रहेको छ। त्यस ब्रह्मकल्पको अवसानमा देवताका स्वामीहरूभन्दा पनि श्रेष्ठ भगवानको उन्मेष हुन्छ। एक निमेषको अन्त्यमा भएका सबै लोकहरूको सृष्टि गर्ने इच्छा हुन्छ र नेत्र खोलिसकेपछि भगवानलाई आफ्ना कोखमा भएका सबै लोकहरूको सृष्टि गर्ने इच्छा हुन्छ। अर्थात् महाप्रलय कालमा सम्पूर्ण जगत भगवानको उदरस्थ हुन्छ र भगवानले नेत्र खोलेपछि जीवहरूको कल्याणका लागि फेरि पनि यी जीवहरूको सृष्टि गरौँ भन्ने यस्तो इच्छा या सङ्कल्प गर्नुहुन्छ। जब सृष्टि गर्ने इच्छा गर्नुभयो तब भगवानले आफ्ना पेटभित्र रहेका सृष्टि गर्न योग्य केही मुक्त भइसकेका, केही अमुक्त, केही चिन्हले रहित जीवहरू अनेक प्रकारका सबै जीव समुदायलाई देख्नुभयो। सुतेका, जागेका सबै तथा समस्त तमोगुणीहरू र पूर्वकल्पमा विधिपूर्वक शरीर त्याग गरिसकेकाहरू मानव पर्यन्त समस्त जीव समूहहरू जीवन मुक्त र मुक्तहरू पूर्वकल्पमा भएका विमुक्तहरू ब्रह्माजीदेखि मानव पर्यन्त सबै प्राणीहरू भगवान विष्णुको पेटमा भए पनि ध्यानमा स्थित रहन्छन्। उन्मेषको प्रथम क्षणमा व्यापक भगवानले चतुर्व्यूहात्मक रूप लिएर महाविभुले व्यूहगामी पहिले पूर्ण षाड्गुण्य वासुदेव रूपले ब्रह्मालाई सायुज्य नामको मुक्ति दिएर तदन्तर महात्माहरूलाई तत्त्वज्ञान सहित तदनुरूप सायुज्य मुक्ति दिएर व्यापक भगवानले केहीलाई सारूप्य र केहीलाई सामीप्य नामको मुक्ति तथा देवादिदेव जनार्दन भगवानले जसले जे पाउनु पर्ने हो न्यायपूर्वक केहीलाई सालोक्य मुक्तिलाई दिएर सबै लोकहरूलाई अनिरुद्धको वशमा रहेका लोकहरूलाई हेर्नुभयो र प्रद्युम्नको अधीनमा गरेर सृष्टि गर्ने मन गर्नुभयो। तब स्वयं हरि भगवानले माया, जया, कृति र शान्तिसँग विवाह गर्नुभयो। व्यापक चतुर्व्यूहात्मक महाविष्णु भगवान नै पूर्ण गुणहरूले सम्पन्न वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध चतुर्व्यूह रूप भएर क्रमैले तिनीहरूको माया, जया, कृति, शान्तिहरूले युक्त हुनुहुन्छ। उनै चतुर्व्यूहात्मक पूर्ण काम भगवानले भिन्न भिन्न कर्महरूका आश्रयभूत लोकहरूको सृजन गर्नुभयो। उन्मेषको अन्त्यमा फेरि विष्णु भगवानले योग मायाको आश्रय लिएर व्यूह रूप भएका सङ्कर्षण भगवानद्वारा यो चराचर जगतको हरण गर्नुहुन्छ अथवा संहार गर्नुहुन्छ। पूर्वमा कहिएका यी सबै महात्माहरूद्वारा चिन्तन गर्न योग्य कार्यहरू ब्रह्मादि देवताहरूद्वारा र योगीहरूद्वारा पनि जो अचिन्त्य भगवत कार्य छ त्यो मैले तिमीलाई भने। यस्ता तरिकाले भन्न लागिसकेपछि व्याधाले पुनः भन्न लाग्दछन्, के वा भागवता धर्मा कैर्विष्णुश्च प्रसीदति। हे भागवत धर्म, हे ब्राह्मण, यो भागवत धर्म भनेको के हुन् या कुन हुन्? अरू कुन धर्म कर्म गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्छ त्यसको बारेमा पनि वर्णन गरेर सुनाइदिनुहोस् न। हे मुनि, अहिले ती विषयहरूलाई म सुन्न चाहन्छु, हजुर मलाई भन्नुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि शङ्ख ऋषिले भन्न लाग्नुहुन्छ, येन चित्त विशुद्धि स्याद् यसताम उपकारकः। जसले चित्तको शुद्धि हुन्छ, जो सत्पुरुषहरूको उपकारक छ, अरू जसको कसैले निन्दा गरेका छैनन्, त्यस धर्मलाई सात्विक धर्म भनेर भनिन्छ अथवा जान्नु पर्दछ। जो श्रुति स्मृतिमा बताइएको छ, जो निष्काम छ, जो लोक विरुद्ध पनि छैन, त्यस धर्मलाई सात्विक धर्म हो भनेर बुझ्नु पर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र वर्ण र ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, यी चार आश्रमको विभागले गर्दा ती धर्महरू पनि चार प्रकारका छन्। ती धर्महरू पनि नित्य, नैमित्तिक र काम्यको भेदले तीन प्रकारको जान्नुपर्दछ। ती सबै वर्णाश्रम अनुरूप आफ्ना आफ्ना धर्महरू जब भगवान विष्णुमा समर्पित गरिन्छ तब ती पवित्र सात्विक भागवत धर्म भनिन्छ त्यसलाई। जो देवतान्तरलाई आफ्नो इष्ट देवता मानेर गरिनेवाला सकाम धर्म छन् तिनलाई राजस धर्म भनेर भनिन्छ। यक्ष रक्ष पिशाचादि दैवत्या लोकनिष्ठुरा हिंसात्मका विनिन्दास्ताश्च धर्मास्ते तामसा स्मृताः। यक्ष, राक्षस, पिशाच आदिलाई आफ्नो इष्ट देवता मानेर गरिने प्राणी मात्रका प्रति निर्दयी हिंसाले युक्त भएका निन्दित ती धर्महरू तामस धर्म हुन् भनेर भनिएको छ। जो सत्वगुणी पुरुषहरू छन् तिनीहरूले पुण्यलाई दिने भएका, भगवान विष्णुलाई प्रसन्न गराउने भएका सात्विक धर्महरूलाई निष्काम भएर नित्य गर्दछन्, ती भागवतहरू हुन् भनेर भनिएको छ। अरू जसका चित्तमा सदा भगवान विष्णुको वास छ, जसका जिब्रामा हरिकै नाम छ, जसका हृदयमा भगवान श्रीहरिका चरणकमल निवास गर्दछन्, तिनीहरूलाई नै भागवत भनेर भनिएको छ। जो सदाचारले युक्त छन्, अरू सबैको उपकार गर्ने र सदैव धन, स्त्री, पुत्रादिमा हुने ममताले रहित भएका छन्, उनीहरू निश्चय नै तिनीहरूलाई पनि भागवत धर्म हो भनेर जान्नुपर्दछ। जसको शास्त्रमा विश्वास छ, गुरु, साधु र सत्कर्ममा विश्वास छ, अरू जो सदैव भगवान विष्णुको भक्तिमै तल्लीन रहन्छन् तिनीहरूलाई पनि भागवत भनेर बुझ्नुपर्दछ। येषां हि समता सम्मता धर्मा शाश्वता विष्णुवल्लभा श्रुति स्मृत्युदिता ये च ते धर्मा शाश्वता मताः। भगवान विष्णु नै स्वामी हुनुहुन्छ जुन धर्मका, त्यस्ता शाश्वत धर्महरू जसका समस्त छन् तिनीहरू नै भागवत हुन्। र जो श्रुति स्मृतिहरूमा बताइएका धर्महरू छन् ती धर्म नै शाश्वत हुन् भन्ने सबैको मत रहेको छ। सांसारिक विषयहरूमा आसक्त चित्त भएकाहरूका लागि समस्त देशहरूमा घुम्नु, सबै कर्महरूलाई हेर्नु, सबै धर्महरूको श्रवण गर्नु, जसरी नपुंसकका लागि सुन्दर स्त्रीहरू व्यर्थ छन् त्यसरी नै विषयासक्तका लागि सबै व्यर्थ छन्। साधुहरूको दर्शनले नै सत्पुरुषहरूको मन पग्लने गर्दछ। जसरी चन्द्रमाका किरणहरूको सङ्ग पाएर चन्द्रकान्त शिला पनि पग्लन्छ, त्यसरी नै यो चञ्चल मन पनि कहिले काहीँ सत्शास्त्रको श्रवण गरेर विषयहरूदेखि विरत भई पग्लन्छ, सत्सङ्गमा लाग्दछ। जसरी सूर्यका किरणहरूका संसर्गले सूर्यकान्त शिला चम्कन्छ, त्यसरी नै सन्त पुरुषहरूको स्वरूप तेजोमय तथा पापरहित भएर चम्कने गर्दछ। काममा रहित पुरुषहरूले श्रद्धापूर्वक भलिभाँति उपासना गरिएको तथा सदा भगवान नै स्वामी हुनुहुन्छ जुन धर्मको त्यस्तो धर्म या सदा भगवानलाई प्रिय जुन धर्म छ त्यस धर्मलाई भागवत धर्म भनेर भनिन्छ। यस संसारमा तथा परलोकमा फल दिने धेरै धर्महरू ऋषिहरूद्वारा देखिएका छन्, जो कि भगवान विष्णुलाई प्रसन्न गर्ने भएका अति सूक्ष्म तथा सबै दुःखलाई नाश गर्ने भएका छन्। सारा शास्त्रहरूको सार निकालेर सबैको हितको इच्छाले वैशाखमा गरिने धर्मलाई क्षीरसागरमा भगवान विष्णुले लक्ष्मीजीलाई भन्न लाग्नुभयो। मार्गमा छायाको व्यवस्था गर्नु, पौशाला आदि लगाउनु, पंखाले हावा गर्नु तथा विश्रामका लागि आश्रय दिनु, छाता र जुत्ताको दान गर्नु, कपूर र चन्दन आदि सुगन्धित गन्ध दान गर्नु, वापी, कुवा तथा पोखरी बनाएर तिनीहरूको तटमा बसी पानी आदि पिलाउनु। सायंकालमा पन्ना या शरबत दिनु, उखुको रस दान गर्नु, पापनाशक विशेष गरेर रोगनाशक पानको दान गर्नु, मार्गमा हिँडेर थाकेका व्यक्तिहरूका लागि नुन मिलाएको मोही दिनु या पिलाइदिनु, यसैगरी उबटन आदि लगाएर मालिस गरिदिनु र ब्राह्मणको चरण प्रक्षालन गर्नु, गुन्द्री, कम्मल, सैया आदि दान गर्नु, यसैगरी गाई आदि पनि दान गर्नु, अरू पाप नाश गर्ने भएको महले युक्त तिलको दान गर्नुपर्दछ। बेलुकाको समयमा उखुका लाक्रा, यसैगरी काँक्रो, तरबुज आदि दिनु, रसायन यानि कि रसिला पदार्थहरूको दान गर्नु, पितृहरूका लागि पिण्डदान, तर्पण, यसैगरी रसदान आदि गर्नुपर्दछ। भगवान माधवको प्रिय यस वैशाख मासमा यी धर्महरू विशेष गरेर गर्न भनिएका छन्। बिहान सूर्योदयको समयमै स्नान गरेर द्विजकुलमा उत्पन्न ब्राह्मणले भनेका कथाहरू सुनेर नित्य कर्महरू गरिसकेर नै मधुसूदन भगवानको अर्चन पूजन गर्नुपर्दछ र समाहित मन भएर माधव मास यानि कि वैशाख मासको कथा सुन्नुपर्दछ। तैलाभ्यङ्गं वर्जयेच्च कांस्यपात्रे तु भोजनं निषिद्ध भक्षणं चैव वृथालापं तु वर्जयेत्। वैशाख मासमा तेल नलगाउनु, काँसको पात्रमा नखानु, हविष्य अन्नमा निषेध गरिएका अन्नहरू नखानु र व्यर्थका वार्तालापलाई पनि त्याग्नु पर्दछ। अलाम्बो, गाजर, लसुन, तिल पिसेर बनाइएको पदार्थ, कान्जी, फुट, तोरी, रायोहरू खानु हुँदैन, त्यसलाई त्याग्नु पर्दछ। यसैगरी सोहीको साग, कलिङ्ग, सजिवन, यसैगरी आदिको साग त्याग्नु पर्दछ। निष्पाप गहत र मसुरो पनि खानु हुँदैन। बैगुन, कलिङ्ग, कोदो पनि त्याग्नु पर्दछ। चौलाइको साग, कुसुम र मुला पनि त्याग्नु पर्दछ। डुम्री, बेल, लिसोडाको फल पनि भगवानको प्रिय यस वैशाख मासमा जान्ने व्यक्तिले सर्वथा त्याग्नु पर्दछ। यी अभक्ष्य पदार्थहरूमध्ये कुनै एउटा पनि पदार्थ खायो भने त्यो खानेवाला व्यक्ति अवश्य नै चाण्डाल हुने गर्दछ र पछि 100 वर्षसम्म किरा फट्याङ्ग्रा आदिको योनिमा जन्म लिने गर्दछ। यसमा कुनै पनि विचार गर्ने अथवा दुविधामा रहने काम छैन भनेर भनिएको छ। एवं मासव्रतं कुर्यात् प्रीतये मधुघातिन एवं व्रते समाप्ते तु प्रतिमां कारयेत् विभोः। यस्तो प्रकारले मधुसूदन भगवानको प्रसन्नताको लागि वैशाख मासभरि यो मास व्रत गर्नुपर्दछ। यसरी व्रत सम्पन्न भएपछि विभु भगवानको प्रतिमा बनाउनु पर्दछ। त्यसपछि वस्त्र र दक्षिणा आदिले सहित भएको सबै प्रकारका अलंकार आदिले सजाएर आफै पूजा गरिएको भगवान मधुसूदन देवताको प्रतिमा ब्राह्मणलाई दिनुपर्दछ। वैशाख मासको शुक्ल द्वादशीमा जसले भरिएको घडा, सुपारी आदिले सहित भएको पान, फलहरू र दक्षिणाले सहित गरेर धेरैभन्दा धेरै दही र अन्नदान गर्नुपर्दछ। छाता, जुत्ता दिएर त्यसपछि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। शीतल जल पान गराउनु, दध्योदन खुवाउनु, पान चबाउन दिनु र दक्षिणा पनि दिनुपर्दछ। धर्मराजलाई प्रसन्न गर्नका लागि म यी सबै पदार्थ दान गरिरहेको छु। यस दानले यमराजजी प्रसन्न हुनुहोस् भन्नुपर्दछ। त्यसपछि अपसव्य भएर नाम र गोत्र उच्चारण गरी पितृहरू तृप्त हुन् भन्ने उद्देश्यले दिएको यो दही अन्न अक्षय होस् भनेर दान गर्नुपर्दछ। त्यसरी नै गुरुलाई पनि दिनुपर्दछ र त्यसपछि अगाडि बताइने वाक्य भन्दै भगवान विष्णुलाई पनि दिनुपर्दछ। दक्षिणा, पान, भक्ष्य पदार्थहरूले सहित फलहरूले सजाएको काँसको पात्रमा रहेको उत्तम शीतल जलसहित दध्योदन विष्णुलोक प्राप्तिको इच्छाले हे विष्णु म हजुरलाई दिन्छु भनी यस्ता प्रकारले दिएर आफ्नो सामर्थ्य अनुसार परिवार भएको ब्राह्मणलाई गाईदान आदि गर्नु भनेर भनिएको छ। सदा दम्भ, पाखण्ड, यसैगरी दर्प, देखासेखी रहित भएर पूर्वोक्त प्रकारले जो वैशाख मासको व्रत गर्दछ त्यो सबै प्रकारका पातकहरूले रहित भएर आफ्ना सयकुलको उद्धार गरेर सबै प्राणीहरूले देख्दा देख्दै सूर्यमण्डललाई भेदन गरेर योगीहरूका लागि पनि अत्यन्त दुर्लभ भगवान विष्णुको परमधाम वैकुण्ठलाई प्राप्त गर्ने गर्दछ। व्याधाद्वारा सोधिएका भगवान विष्णुलाई प्रिय लाग्ने वैशाख मास सम्बन्धी समस्त धर्महरूलाई शङ्खमुनिले व्याख्या गरिरहेकै बेलामा एउटा वृक्ष त्यसै समयमा ढल्यो र तिनी दुवैले अहो यो पाँच शाखा भएको वरको वृक्ष हो भनेर भूमिमा हेरेकै बेला त्यस वृक्षको टोड्कामा रहेको कुनै ठूलो शरीर भएको डरलाग्दो सर्पले तत्काल पाप योनि रूप शरीरलाई त्यागेर शिर झुकाई हात जोडेर मुनिको अगाडि उभिन लाग्यो। श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ। त्यसपछि ब्याधा साथै रहेका शङ्खले आश्चर्यचकित हुँदै त्यस ब्याल पुरुषलाई तिमी को हौ भनेर सोध्न लाग्नुभयो। तिम्रो दशा कसरी यस्तो भयो भनेर सोध्न लाग्नुभयो। अब यस्ता तरिकाले सोध्न लागिसकेपछि त्यो सर्पले आफ्नो पूर्वजन्मका कथाहरू बताउनेछ र ऊ को थियो, के कर्मले गर्दाखेरि आज सर्पको योनिलाई प्राप्त गरेको छ। यी कथा प्रसङ्गहरू हामी भोलि 21औं अध्यायमा श्रवण गर्नेछौँ र आज हामीले 20औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्यौं र यो 20औं अध्यायको कथा प्रसङ्ग सँगसँगै आजको यो पुनित प्रसङ्गबाट म बिदा हुन चाहन्छु। अस्तो जय श्री राधे। ओम नमः शिवाय। हर हर महादेव शम्भो।